गत जेठ 25 गते पारित भएको संघीय संसद नियमावली बमोजिम प्रत्येक महिनाको पहिलो र अन्तिम बैठकमा 10 जनासम्म सांसदले प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरिएको छ। संघीय संसदको नियम 56 अनुसार संसदमा शुक्रबार प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गरेका हुन्। तर प्रश्नोत्तरमा सहभागी नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले प्रधानमन्त्रीले संसदमा दिएको उत्तरमा असन्तुष्टि जनाउनुभयो।
जुन गम्भीरतापूर्वक संसदप्रतिको उत्तरदायित्वलाई पालन गर्नुपर्ने हो, त्यो गम्भीरता प्रधानमन्त्रीमा देखिएन। लामो योगदान गरेका, अविस्मरणीय योगदान गरेका नेताहरूलाई अपमान गर्ने काम गर्नु गलत हुन्छ भन्ने उहाँलाई हामीले सन्देश दिन खोजेका थियौँ। त्यो सन्देश उहाँ स्वीकार गर्न तयार हुनु भएन।
नेपाल संघीयतामा गएपछि पहिलोपटक सुरु गरिएको कार्यक्रम सकारात्मक भएको नेकपा सांसद योगेश भट्टराईले टिप्पणी गर्नुभएको छ।
आज प्रधानमन्त्रीलाई जसरी मान्य सदस्यहरूले प्रश्न उठाउनुभयो र प्रधानमन्त्रीले त्यसको जवाफ दिनुभएको छ, यसले संसदको जीवन्ततालाई स्पष्ट गरेको छ।
नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर सकारात्मक भएको बताउनुभयो। सांसदले राखेको प्रश्नको जवाफमा प्रधानमन्त्रीले तोडमोड गर्न खोजे पनि यस्ता अभ्यासले लोकतन्त्रलाई बलियो बनाउने सांसद थापाको टिप्पणी छ।
अब यो प्रश्नोत्तरको पहिलोपटक अभ्यास गर्दै गरेको हुनाले गर्दा कतिपय कुराहरूमा यसमा अलमलहरू पनि रहने नै भए। तर मलाई लाग्छ यसलाई अझै प्रभावकारी बनाउनका निम्ति पूरक प्रश्न गर्न पाउने कुरालाई चाहिँ सम्माननीय सभामुखले त्यो बन्दोबस्त गर्नेतर्फ संसदलाई लिएर जानुपर्छ, जसले गर्दाखेरि प्रश्नोत्तर जीवन्त हुन्छ र सांसदहरूले सकेसम्म संसदको मञ्च प्रयोग गरेर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने चाह राख्छन्।
समसामयिक विषयमा प्रधानमन्त्रीसँगको सिधा सवाल जवाफ हरेक महिनाको पहिलो र तेस्रो बैठकमा गर्ने व्यवस्था छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।